राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी। बुद्ध दर्शनले मात्रै दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्न सक्ने राष्ट्रपति पौडेलको जोड। परराष्ट्र मन्त्री शिशिर खनाल र युक्रेनका विदेश मन्त्री बीच टेलिफोन वार्ता। नेपालीलाई थुनामुक्त गर्न आग्रह। अतिक्रमित सरकारी जग्गा खाली गराउन 77वटै जिल्ला प्रशासनलाई गृह मन्त्रालयको निर्देशन। बुद्ध दर्शन विश्वमा शान्ति स्थापना गर्ने सबैभन्दा शक्तिशाली हतियार रहेको पर्यटन मन्त्री खड्कराज पौडेलको जिकिर। स्थानीय तह निर्वाचनको तयारीमा जुट्यो रासपा। क्यान्डिडेट क्लब मार्फत उम्मेद्वार आह्वान गर्दै विद्यालय शिक्षा सुधारका लागि फिनल्यान्डसँग सहकार्यको प्रस्ताव। जनसरोकारका मुद्दा बोकेर संसद र सडक तताउने विपक्षी दलको तयारी। सुकुम्बासी संघले घोषणा गर्यो आम हडतालसम्मको आन्दोलन। क्रियाशील सदस्यता नेताको लहरमा खारेज हुन नसक्ने देउवा समूहको भनाई। संसद छलेर अध्यादेश ल्याएको भन्दै नेकपा एमालेको आपत्ति। सुदूरका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्धको भ्रष्टाचार मुद्दामा मिसिल फाइल झिकाउने आदेश। नवीकरण भइसकेको क्रियाशील सदस्यता अद्यावधि गर्न नसकिने शेखर समूहको भनाई। त्रिवीका उपकुलपति सहित 3 जनाले दिए राजीनामा। निजी संचार माध्यमलाई सरकारी विज्ञापन नदिने निर्णयप्रतिको आपत्ति। रासपा दक्षिणपन्थी लोकप्रियतावादी पार्टी रहेको प्रलोपाको आरोप। सर्लाहीमा अवैध गर्भपतन क्लिनिकमा छापा, सञ्चालक पक्राउ। हिमालयन रिइन्सुरेन्स सहित 8 बीमा कम्पनीका संस्थापकलाई 15 दिनभित्र विवरण बुझाउन सम्पत्ति शुद्धिकरण विभागको निर्देशन। निर्वाचन प्रणाली सुधारका लागि एकीकृत ऐन पारित गर्न कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको आग्रह। साधारण खर्च कटौती गर्ने प्रदेश सरकारको प्राथमिकता। सल्यानमा 25.5 करोड लागतको खानेपानी योजना सुरु, 1200 घरधुरी लाभान्वित हुने। लोहान नगरपालिका वडा नम्बर 20 मा स्वास्थ्य स्वयंसेविकालाई साइकल सहयोग। काठमाडौँका विस्थापित सुकुम्बासीका समस्या बुझ्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अब नगद कारोबार गर्ने म्यान पावर कम्पनीलाई कारवाही गरिने। अब 200 बढी स्थानीय तहबाटै नापी र मालपोत सेवा सुरु हुने। रोल्पामा जीप दुर्घटना 17 जनाको मृत्यु। कपिलवस्तुमा बस दुर्घटना 19 जना घाइते। देशभरका सिडिओलाई गृहको पत्र, अतिक्रमित संरचना हटाउन सुरक्षा प्रबन्ध मिलाउनु। जीवनयापन लागत अनुसार पारिश्रमिक निर्धारण गर्न जेटियुसीसीद्वारा सरकारको ध्यान आकर्षण। गुठी जग्गाका घर टहरा हटाउने तयारी विरुद्ध धनुषामा विरोध प्रदर्शन। सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गरियोस्, सरकारसँग ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको माग। नेपालमै सम्भावना छ भन्ने विश्वास निर्माण गर्न युवा उद्यमी सचिन ढकालको आह्वान। निर्वाचन शान्तिपूर्ण भए पनि खर्चिलो र भड्किलो भएको EOC नेपालको निष्कर्ष। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। गिरफ्तारीमा अवरोध पुर्याएको अभियोगमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनको सजाय बढाएर 7 वर्ष पुर्याइयो। नेतृत्वसँगको परामर्शपछि अमेरिकासँगको वार्ताबारे जवाफ दिने इरानको संकेत रहेको पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको भनाई। युक्रेन र इरान द्वन्द्व समान समय सीमामा अन्त्य हुन सक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको संकेत। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। फिफाले अफगानी महिलालाई दियो देशका लागि खेल्न अनुमति र नेपाल आइसिसी वुमेन्स च्यालेन्ज ट्रफीको उपाधि होडबाट बाहिरियो। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल वैशाख 18 गते शुक्रबार, इस्वी सम्वत 2026 मे 1 तारिक, वैशाख शुक्ल पूर्णिमा, आजै अन्तर्राष्ट्रिय श्रमिक दिवस। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी भएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गर्नुभएको छ। पौडेलले बिहिबार सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गर्नुभएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संविधानको धारा 114 को उपधारा 1 बमोजिम उक्त अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले यो सहित 6वटा अध्यादेश पठाएपछि अहिलेलाई एउटा मात्रै जारी गर्नुभएको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले बुद्ध दर्शनलाई व्यवहारमा रूपान्तरण गर्न सके मात्रै दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्न सकिने बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित बौद्ध सभालाई सम्बोधन गर्दै उहाँले बुद्धका अहिंसा, मैत्री, करुणा, प्रज्ञाका सन्देशलाई व्यवहारमा रूपान्तरण गर्न सकेमा मात्र दिगो शान्ति र समृद्धिको आधार निर्माण हुने बताउनु भएको हो। आजको विश्व अनेकन समस्याहरू, द्वन्द्व, स्वार्थ पर्यन्ता, आदर्श स्खलन, नैतिकताको क्षयीकरण, असहिष्णुता र मानवीय मूल्यहरूको ह्रासबाट प्रताडित भइरहेको उल्लेख गर्दै उहाँले यस्तो अवस्थामा बुद्धको उपदेशहरू अझ सान्दर्भिक बन्दै गएको पनि स्पष्ट पार्नु भएको हो। राष्ट्रपति पौडेलले बुद्धका प्रेरणादायी उपदेश र मार्गदर्शनको परिपालनाबाट धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधता बीच सहिष्णुता र आपसी सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ एवं सबल बनाउन हामीले सक्नुपर्ने बताउनु भएको हो। परराष्ट्र मन्त्री शिशिर खनाल र युक्रेनका विदेश मन्त्री एन्ड्री सिबिहा बीच टेलिफोन वार्ता भएको छ। बिहिबार भएको संवादमा उहाँहरूले नेपाल युक्रेन सम्बन्धका विविध पक्षमा छलफल गर्नुभएको हो। युक्रेनमा युद्धबन्दीका रूपमा थुनामा रहेका नेपाली नागरिकहरूको विषयमा पनि छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। संवादमा मन्त्री खनालले नेपाल सरकारको नीति स्पष्ट पार्दै परम्परागत सम्झौता भएका मुलुक बाहेक अन्य कुनै पनि विदेशी सेनामा नेपाली नागरिक भर्ती हुन नदिने बताउनु भएको थियो। उहाँले युक्रेनी सुरक्षा बलको नियन्त्रणमा रहेका 9 जना नेपाली नागरिकलाई मानवीय आधारमा रिहा गरी स्वदेश फर्काइदिन आग्रह गर्नुभएको थियो। जवाफमा युक्रेनका विदेश मन्त्री सिबिहाले उक्त विषयमा छलफल गर्न आफ्नो पक्ष तयार रहेको आश्वासन दिनुभएको थियो। सरकारले देशभर रहेका सरकारी तथा सार्वजनिक जग्गाको संरक्षण र अतिक्रमण हटाउने कार्यलाई तीव्रता दिने भएको छ। गृह मन्त्रालयले देशका 77 वटै जिल्ला प्रशासन कार्यालयहरूलाई पत्रचार गर्दै अतिक्रमित जग्गाको पहिचान गरी ती संरचनाहरू हटाउन निर्देशन दिइएको हो। मन्त्रालयले जिल्ला स्तरमा रहेका सम्बन्धित निकायहरूसँग समन्वय गरी अतिक्रमित सार्वजनिक जग्गाको लागत संकलन गर्न र त्यस्ता जग्गा खाली गराउने विस्तृत योजना मन्त्रालयमा पठाउन भनेको छ। शाखा अधिकृत कृष्ण देवकोटाद्वारा जारी पत्रमा जिल्लाबाट पठाइएका योजनाहरू मन्त्रालयले स्वीकृत गरेपछि अतिक्रमण हटाउने कार्यका लागि आवश्यक सुरक्षा प्रबन्ध र अन्य प्रशासनिक सहजीकरण गृह मन्त्रालयले गर्ने उल्लेख गरिएको छ। मन्त्रालयले यसअघि 2082 चैत 20 गते पनि सार्वजनिक जग्गा संरक्षणका सम्बन्धमा परिपत्र गरेको स्मरण गराउँदै सोही कार्यलाई थप प्रभावकारी बनाउन सचिव स्तरको निर्णयबाट यो नयाँ निर्देशन जारी गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले बुद्ध दर्शन विश्वमा शान्ति स्थापना गर्ने सबैभन्दा शक्तिशाली हतियार भएको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित बौद्ध सभामा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री पौडेलले बुद्धको दर्शन व्यक्तिगत साधनाबाट सुरु भएर विश्व कल्याणमा पुग्ने पवित्र मार्ग समेत बताउनु भएको हो। बुद्धले सिकाउनु भएको करुणा निरपेक्ष प्रेम हो। यस्तो प्रेम जुन हाम्रो जात, धर्म, भाषा, विचार वा सीमा भन्दा माथि उठेको हुन्छ। आजको विश्वमा शान्ति स्थापना गर्न शक्तिशाली हतियार होइन, करुणामय चेतनाको आवश्यक छ। व्यक्तिको चित्त शान्ति भयो भने परिवार शान्त हुन्छ, परिवार शान्ति भयो भने समाज शान्त हुन्छ, समाज शान्त भयो भने देश र विश्व शान्त हुन्छ। त्यसैले बुद्धको मार्ग व्यक्तिगत साधनाबाट सुरु भएर विश्व कल्याणमा पुग्ने पवित्र मार्ग हो उहाँले भन्नुभएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा करिब 2/3 सीट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रियामा जुटेको छ। वैशाख 7 गते बसेको रासपाको केन्द्रीय समिति बैठकले सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा उम्मेद्वार छनौट समिति बनाएको थियो। समितिले क्यान्डिडेट क्लब मार्फत वैशाख 20 गते उम्मेद्वार आह्वान गर्ने तयारी गरेको छ। गत वर्ष भदौमा भएको जेनजी आन्दोलन पछिको विशेष परिस्थितिमा फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन भएको थियो। निर्वाचनमा रासपाले 182 सीट जितेको थियो। अभूतपूर्व जितसँगै रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेको हो। चुनावमा आम मतदाता समक्ष व्यक्त गरेको बाचा बमोजिम बालेन सरकार अगाडि बढिरहेको बेला पार्टीले स्थानीय तहको निर्वाचन सम्बन्धी तयारीलाई तीव्र तुल्याउन थालेको हो। त्यसका लागि उम्मेद्वार छनौटको रूपरेखा निर्माण गरी क्यान्डिडेट क्लब मार्फत वैशाख 20 गते उम्मेद्वार आह्वान गर्ने जिम्मेवारी सहमहामन्त्री आचार्यले पाउनु भएको हो। सरकारले विद्यालय शिक्षा सुधारका लागि फिनल्याण्ड सरकारसँग सहकार्य गर्न चासो देखाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि फिनल्याण्डका महामहिम राजदूत पेट्री पुहाकाले बिहिबार मन्त्रालयमा शिष्टाचार भेटवार्ता गर्नुभएको हो। मन्त्री पोखरेलले फिनल्याण्डसँगको शिक्षा क्षेत्रमा सहकार्य गर्ने प्रस्ताव राख्नु भएको हो। फिनल्याण्डको शिक्षा विश्वकै उच्च गुणस्तरको मानिन्छ। उक्त भेटमा शिक्षा मन्त्री पोखरेलले नेपाल र फिनल्याण्ड बीच सदैव सुखद र असल सम्बन्ध भएको उल्लेख गर्दै नेपालको विकासमा फिनल्याण्ड सरकारले गर्दै आएको सहयोगको लागि धन्यवाद दिनुभएको हो। मन्त्री पोखरेलले सरकारको प्राथमिकता र आगामी कार्यक्रमबारे जानकारी गराउँदै फिनल्याण्ड सरकारको तर्फबाट शिक्षा क्षेत्रमा गरिआएको सहयोगको सराहना गर्नुभएको हो। आगामी दिनमा पनि नेपालको शिक्षा लगायत क्षेत्रमा फिनल्याण्डको निरन्तर सहयोगको अपेक्षा गर्नुभएको हो। शिक्षा मन्त्री र राजदूत बीच द्विपक्षीय सम्बन्ध, विकास सहायता परिचालन, शिक्षा क्षेत्रमा फराकिलो साझेदारिता अभिवृद्धि लगायतका विषयमा छलफल भएको हो। प्रमुख प्रतिपक्षी सहितका विपक्षी दलहरूले सरकारको कार्यशैलीको विरोध गर्दै संसदमा आवाज उठाउने तयारी गरेका छन्। सरकारले जनसरोकारका मुद्दालाई बेवास्ता गरेको भन्दै उनीहरू संसदमा सशक्त आवाज उठाउने गृह कार्यमा जुटेका छन्। जनतासँग प्रत्यक्ष जोडिएका मुद्दामा सरकारलाई गम्भीर बन्न पहिलो चरणमा 9 बुँदे मागसहित ध्यान आकर्षण गराइएको विपक्षी दलले आवश्यक परे सड़कमै उत्रिने गरी आन्तरिक छलफल गरेका छन्। बिहिबार बसेको नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिष्ट पार्टीका प्रमुख सचेतकको संयुक्त बैठकले मुलुकको पछिल्लो राजनीतिक र सामाजिक अवस्थाबारे 9वटा बुँदामा सरकारको ध्यान आकर्षण गराइएको छ। विपक्षी दलहरूले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा रहेका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई उचित विकल्प र पहिचान बिना हटाउन लागिरहेकोमा आपत्ति जनाइएको छ। नागरिकको आवासको हक सुनिश्चित गर्दै सुरक्षित बसोबासको व्यवस्था गर्न छाडेर डोजर आतंक मचाएको उनीहरूको आरोप रहेको छ। यस्तै गरी दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, तरकारी, तेलको मूल्य वृद्धिले जनताको भान्सा महँगो भएको भन्दै तत्काल महँगी नियन्त्रण गर्न र सुपथ मूल्यका पसलहरू सञ्चालन गर्न पनि विपक्षी दलहरूले सरकारसँग माग गरेका छन्। नेपाली कम्युनिष्ट पार्टी नेकपा निकट भातृ संगठन अखिल नेपाल सुकुम्बासी संघले आम हड़तालसम्मको आन्दोलन घोषणा गरेको छ। संघले प्रधानमन्त्री बालेन शाहलाई पदबाट हटाउने सम्मका माग राखिएको संघका अध्यक्ष अमर परियारले जानकारी दिनुभएको हो। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएको विरोधमा आन्दोलनका कार्यक्रम घोषणा गरिएको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले विभिन्न सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर राज्य आतंक फैलाइएको भन्दै बिना विकल्प उठीवास लगाउने कार्य बन्द गर्नुपर्ने मागसहित आन्दोलनको घोषणा गरेको हो। पहिलो चरणमा भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई गरेका बाचा स्मरण गर्न र जबरजस्ती उठीवास रोक्नका लागि सरकारवाला सबैलाई आग्रह गरिने संघले जनाएको हो। नेपाली कांग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा समूहले पार्टीको क्रियाशील सदस्यता कुनै पनि नेताको लहरमा खारेज नहुने बताइएको छ। बुधबारदेखि 3 दिनसम्म काठमाडौँको महाराजगंज स्थित स्मार्ट होटलमा भएको भेलाले 11 बुँदे निर्णय गर्दै पार्टीको क्रियाशील सदस्यता नेताको लहरमा खारेज हुन नसक्ने बताइएको हो। बिहिबार बैठकपछि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जारी गरेको विज्ञप्तिमा कुनै नेताको आवेग, उत्तेजना वा लहरका भरमा पार्टीका योद्धा र शहीद परिवारको भावनासँग जोडिएको सदस्यता खारेज हुन नसक्ने उल्लेख गरिएको छ। नेकपा एमाले सरकारले संसदलाई छलेर एकपछि अर्को अध्यादेश ल्याउन खोजेको भन्दै आपत्ति जनाइएको छ। राष्ट्रिय सभाका लागि नेकपा एमाले संसदीय दलका नेता प्रेम प्रसाद दंगालले सरकारको यो कदम असंसदीय र अलोकतान्त्रिक भएको टिप्पणी गर्नुभएको छ। नेता दंगालले संविधानले विशेष परिस्थिति र तत्काल केही नगर्नु हुने अवस्थामा मात्र अध्यादेशको परिकल्पना गरेको उल्लेख गर्दै वर्तमान सरकारले सामान्य अवस्थामा पनि संसदलाई उपेक्षा गरेको आरोप लगाउनु भएको हो। एमाले राष्ट्रपति कार्यालयलाई समेत अध्यादेश जारी नगर्न सामूहिक रूपमा आग्रह गरेको जानकारी दिँदै उहाँले यो राष्ट्रपतिमाथिको दबाव नभई संवैधानिक पद्धतिको रक्षाका लागि गरिएको अनुरोध भएको स्पष्ट पार्नु भएको हो। सरकारले नीति तथा कार्यक्रम र बजेट जस्ता महत्वपूर्ण विषयमा छलफल गर्नुपर्ने समयमा संसद छलेर अघि बढ्न खोजेको उहाँको भनाइ छ। विगतमा एमाले नेतृत्वको सरकारले पनि अध्यादेश ल्याएको र संसद विघटन गरेको सन्दर्भमा सोधिएको प्रश्नको जवाफ दिँदै नेता दंगालले विगतका कमजोरीलाई देखाएर वर्तमानमा विधिको शासन मिच्न नमिल्ने तर्क गर्नुभएको हो। उहाँले भन्नुभयो, संसद अधिवेशन आह्वान गर्ने र अन्यायसै स्थगन गरेर फटाफट अध्यादेश ल्याउने प्रक्रिया गलत छ। निर्वाचन सम्पन्न भएर संसद सुचारू भएको यतिका समय भइसक्दा पनि एउटै नयाँ विधेयक ल्याउन नसक्नु तर अध्यादेशको सहारा लिनु आपत्तिजनक छ। विगतमा के भयो भन्ने समीक्षा गर्ने बेला यो होइन। अहिले 2/3 समर्थन प्राप्त सरकारले संसदलाई भूमिहीन बनाएर अध्यादेश मार्फत शासन चलाउन खोज्नु जनमतको अपमान हो, उहाँले भन्नुभएको हो। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्धको गैर कानूनी सम्पत्ति आर्जन सम्बन्धी भ्रष्टाचार मुद्दामा विशेष अदालतले मिसिल फाइल झिकाउने आदेश गरेको छ। बिहिबार विशेष अदालतका न्यायाधीश द्वय नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले मिसिल फाइल झिकाउने आदेश दिएको छ। यसअघि विशेष अदालतले बहस नोट पेश गर्न आदेश दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोडारी विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा 1,08,38,302 रुपियाँ 57 पैसा बिगो कायम गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारका अनुसार सोडारीले सार्वजनिक सेवाको पदमा रहँदा 2074 माघ 7 देखि 2079 माघ 10 गतेसम्मको अवधिमा आफ्नो पदको दुरुपयोग गरी गैर कानूनी रूपमा ठूलो परिणामको सम्पत्ति आर्जन गरेका छन्। आयोगको अनुसन्धानबाट सोडारीको पारिश्रमिक, बैंक ब्याज, कृषि आय, श्रीमती तथा छोराछोरीको पारिश्रमिक, सामाजिक सुरक्षा भत्ता लगायतबाट जम्मा 85,51,334 रुपियाँ 92 पैसा मात्र आम्दानी रहेको देखिएको छ। तर सोही अवधिमा उहाँले जग्गा खरिद, घर निर्माण, भित्री सजावट, छोरीको अध्ययन खर्च, छोराको विवाह खर्च, सेयर लगानी, चुनाव खर्च लगायत शीर्षकमा कुल 1,93,89,637 रुपियाँ 49 पैसा खर्च गरेको अख्तियारको दावी छ। नेपाली कांग्रेसको डाक्टर शेखर कोइराला समूहले 15औं महाधिवेशनका लागि नवीकरण भइसकेको क्रियाशील सदस्यता अद्यावधि गर्न नसकिने बताइएको छ। डाक्टर कोइरालाले बिहिबार काठमाडौँको बालुवाटार स्थित ओपेरा होटलमा गरेको भेलामा बोल्ने नेताहरूले यस्तो बताएका हुन्। छलफलमा सहभागीहरूले 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता नवीकरण भइसकेको अवस्थामा पुनः अद्यावधि गर्न नहुने अडान राखेका हुन्। अहिले आएर सदस्यता अद्यावधिक व्यवहारिक नभएको उनीहरूको तर्क थियो। डाक्टर कोइरालाको सचिवालयले पठाएको प्रेस नोटमा लेखिएको छ। कोइरालाको सचिवालयका अनुसार नेताहरूले विशेष महाधिवेशनकै कारण पार्टीमा एकता कायम हुन नसकेको र पार्टी एक बनाएर लैजाने सम्पूर्ण जिम्मेवारी पनि सभापतिकै रहेको बताइएको छ। भेलामा बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने कांग्रेस केन्द्रीय पूर्व पदाधिकारी एवं पूर्व केन्द्रीय सदस्यहरू, जिल्ला सभापति र पूर्व सभापति, सांसद र पूर्व सांसद, बागमती प्रदेश सांसद, कांग्रेस बागमती प्रदेश कार्य समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थिति रहेको थियो। त्रिभुवन विश्वविद्यालयका उपकुलपति सहित 3 जनाले राजीनामा दिएका छन्। त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री बालेन शाह समक्ष उपकुलपति दीपक अर्याल, रेक्टर खड्का केसी र रजिस्ट्रार केदार प्रसाद रिजालले राजीनामा पठाउनु भएको हो। बिहिबार आफूहरूले पत्र लेखेर राजीनामा पठाएको केसीले बताउनु भएको हो। सरकारले विश्वविद्यालयका पदाधिकारी लगायत राजनीतिक नियुक्ति पाएका अधिकारीलाई हटाउने गरी अध्यादेश सिफारिस गरेको सन्दर्भमा पदमा बसिरहन उचित नलागेकाले राजीनामा पठाएको उहाँको भनाइ छ। राजीनामा दिनेहरू तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको पालामा नियुक्त भएका उपकुलपति अर्याल ओलीको पालामा र केसी र रिजाल प्रचण्डको पालामा नियुक्त हुनुभएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले निजी संचार माध्यमलाई सरकारी विज्ञापन नदिने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। सरकारको उक्त निर्णयलाई लोकतन्त्रको मर्ममाथिको प्रहार भन्दै आङदाम्बेले आलोचना गर्नुभएको हो। उहाँले भन्नुभयो, कहिलेकाहीँ सरकारले नाडी छाम्ने प्रयास गर्छ, तर लोकतन्त्रको मर्मप्रति नाडी छाम्ने गलत सोच हो। उहाँका अनुसार सरकारी विज्ञापन निजी संचार माध्यमलाई प्रकाशन प्रसारण गर्न नदिने यस्तो निर्णयले प्रेस स्वतन्त्रता र निजी संचार माध्यमको आर्थिक आधार कमजोर पार्ने खतरा हुन्छ। उहाँले यस विषयलाई नेपाली कांग्रेसले गम्भीर रूपमा लिएको र संसदभित्र संसदीय समितिका बैठकहरूमा पनि प्राथमिकताका साथ उठाउने नेपाल पत्रकार महासंघको टोलीलाई बिहिबार बताउनु भएको हो। सरकारी विज्ञापन सरकारी संचार माध्यमलाई मात्र उपलब्ध गराउने बालेन सरकारको निर्णय विरुद्ध नेपाल पत्रकार महासंघ आन्दोलित छ। आन्दोलनकै कार्यक्रम अन्तर्गत महासंघ अध्यक्ष निर्मला शर्मा, महासचिव रामप्रसाद दाहाल लगायतको टोलीले नेता आङदाम्बेलाई सरकारी विज्ञापन सरकार नियन्त्रित संचार माध्यमहरूलाई मात्रै दिने सरकारको निर्णय खारेजको लागि दबाव दिन ध्यानाकर्षण गराइएको थियो। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा 2/3 सीट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी दक्षिणपन्थी लोकप्रियतावादी पार्टी भएको निष्कर्ष निकालेको छ। काठमाडौँमा वैशाख 12 र 13 गते बसेको केन्द्रीय समितिको विस्तारित बैठकले रासपालाई दक्षिणपन्थी लोकप्रियतावादी पार्टी भएको निष्कर्ष निकालेको हो। रासपाले लोकप्रियतावादी कुरा गर्ने विचार सहितको आदर्श राजनीतिलाई हेय दृष्टिले हेर्ने गरेको आरोप लगाइएको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनबाट 2/3 नजिक पुगेको आजको रासपा नेपालमा दक्षिणपन्थी लोकप्रियतावादी पार्टी हो, जसले सदैव लोकप्रियतावादी कुरा गर्छ र विचार सहितको आदर्श राजनीतिलाई हेय दृष्टिले हेर्ने गर्छ। तर वास्तविकता के हो भने आजको नेपालमा राजनीतिक दर्शन, सिद्धान्त र विचारले काम नगरेका होइनन्, बरु ती दर्शन, सिद्धान्त र विचारको आधारमा बनेका पार्टीका नेताहरू तदनुरूप हुन हुन्। प्रलोपाको दस्तावेजमा उल्लेख गरिएको छ। सर्लाहीको लालबन्दी नगरपालिका 2 नवलपुर जुटपानी क्षेत्रमा भाडाको घरमा लुकीछिपी सञ्चालन भइरहेको अवैध गर्भपतन क्लिनिकमा छापा मारेर प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको लक्ष्मी निया गाउँपालिका 2 निवासी 45 वर्षीय लालबाबु राई यादव रहनु भएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार यादवलाई नियन्त्रणमा लिएर म्याद थप गरिएको छ। हाल उहाँलाई इलाका प्रहरी कार्यालय नवलपुरको हिरासतमा राखिएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका सूचना अधिकारी डीएसपी सरोज राईका अनुसार कुनै पनि निकायमा दर्ता नगरी अनुमति नलिई स्वास्थ्य सेवा सञ्चालन गरेको सूचनाका आधारमा कारवाही गरिएको हो। स्वास्थ्य कार्यालय सर्लाहीका प्रमुख डाक्टर नवल किशोर झाका अनुसार अनुगमनका क्रममा उक्त स्थानबाट गर्भपतनमा प्रयोग हुने औजार तथा औषधि बरामद गरिएको छ। क्लिनिक जनजीवन विद्या आश्रम नजिक बोर्ड समेत नराखी सञ्चालन भइरहेको खुलेको छ। प्राप्त सूचनापछि सहायक प्रमुख जिल्ला अधिकारी होमप्रसाद घिमिरे नेतृत्वको टोलीले बुधबार अनुगमन गर्दा अवैध गतिविधि फेला पारेको थियो। टोलीले क्लिनिक तत्काल सिल गरी सञ्चालकलाई प्रहरीको जिम्मा लगाइएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विवादित व्यवसायी दीपक भट्टको लगानी रहेको हिमालय रिइन्सुरेन्स सहित 8वटा बीमा कम्पनीको लगानीमाथि अनुसन्धान सुरु गरेको छ। विभागले एक सार्वजनिक सूचना जारी गर्दै यी कम्पनीका संस्थापक सेयर धनीहरूलाई आफूले सेयर खरिद गर्दा भुक्तानी गरेको रकमको विस्तृत विवरण 15 दिनभित्र पेश गर्न निर्देशन दिएको हो। विभागको अनुसन्धानको घेरामा परेका कम्पनीहरूमा हिमालयन रिइन्सुरेन्स लिमिटेडका साथै 7वटा माइक्रो इन्सुरेन्स कम्पनीहरू रहेका छन्, जसमा Nepal micro insurance, Guardian micro life insurance, Crest micro life insurance, Liberty micro life insurance, Protective insurance company, Star micro insurance र ट्रस्ट माइक्रो इन्सुरेन्स रहेका छन्। विभागले जारी गरेको सूचना अनुसार यी बीमा कम्पनीहरूले नेपाल बीमा प्राधिकरणबाट सञ्चालन अनुमति लाइसेन्स प्राप्त गर्ने समयमा ठूलो आर्थिक चलखेल भएको आशंका अनुसन्धान अघि बढाइएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन सम्बन्धी विधेयक बजेट अधिवेशनमा नै पारित गर्न आग्रह गर्नुभएको छ। निर्वाचन पर्यवेक्षण समिति नेपालले आयोजना गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को अन्तिम पर्यवेक्षण प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले निर्वाचन प्रणाली सुधारका लागि आयोगले प्रस्ताव गरेको एकीकृत निर्वाचन व्यवस्थापन विधेयक पारित गर्न आग्रह गर्नुभएको हो। भण्डारीका अनुसार आयोगले 7वटा विभिन्न ऐनहरूलाई विस्थापित गरी एउटै एकीकृत विधेयक तर्जुमा गरेर सरकारलाई पठाइएको 3 वर्ष भइसकेको छ। उहाँले विद्युतीय मतदान, ई भोटिङ, विदेशमा रहेका नेपालीको मतदान अधिकार र अन्तर प्रदेश मतदान जस्ता विषयलाई समेट्न कानून अपरिहार्य रहेको बताउनु भएको हो। वर्तमान ऐन नियम भद्रकोल अवस्थामा रहेको टिप्पणी गर्दै उहाँले जनप्रतिनिधिहरूलाई कानून निर्माणमा गम्भीर हुन ध्यान आकर्षण गराउनु भएको हो। समयमै विधेयक पारित नभए सुधारका सबै योजना थाँती बस्ने उहाँको भनाइ छ। निर्वाचन प्रक्रिया कानूनको सीमाभित्र रहेर मात्र सञ्चालन गर्न मिल्ने भएकाले पहिले विधायकीबाट आवश्यक कानून पारित हुनु अपरिहार्य रहेको उहाँको भनाइ छ। उहाँले सरकार र सांसदहरूलाई तत्काल विधेयकको मस्यौदामा छलफल गरी आगामी बजेट अधिवेशनमै पारित गर्न आग्रह गर्नुभएको हो। स्थानीय तह र प्रदेश सभा सदस्यको निर्वाचन आउन एक वर्ष पनि बाँकी नरहेको उल्लेख गर्दै उहाँले आगामी वैशाखमा स्थानीय तहको निर्वाचन हुनुपर्ने बताउनु भएको हो। उहाँका अनुसार नयाँ ऐन पारित भएपछि त्यसको कार्यान्वयनका लागि थुप्रै नीति, कार्यविधि, आचार संहिता निर्माण गर्नुपर्ने हुन्छ। बजेट अधिवेशनमै विधेयक पारित नभए निर्वाचन प्रणाली सुधार, प्रविधि मैत्री मतदान प्रणाली र अन्तर प्रदेश र अन्तर जिल्ला व्यवस्थापनका विषय रोकिँदै जाने उहाँले बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले अनावश्यक 7वटा ऐनलाई विस्थापित गरेर एउटा मात्रै निर्वाचन व्यवस्थापन विधेयक बनाउन ऐन मस्यौदा गर्यौं। लगभग 3 वर्ष भयो मस्यौदालाई सरकारमा पठाएको, तर त्यसको उपचार भएको छैन। अब अहिले माग आइरहेको छ। यो म्यानुअल्ली हाम्रो परम्परागत भोटिङ सिस्टमबाट भोट हाल्ने होइन, अबलाई ई भोटिङ र आई भोटिङमा हामी जानुपर्छ लगायतका विविध परिस्थितिको माग छ। त्यो मागको पहिला कानूनले सम्बोधन गर्नु पर्यो, कानूनको परिधिभित्र ल्याउनु पर्यो, कानूनले दिएको कुरालाई व्याख्या गरेर निर्वाचन गर्ने हो। यहाँ माननीय सदस्यहरू पनि अगाडि नै हुनुहुन्छ। विधायकीमा बसेर मजासँग छलफल गरेर नीति तर्जुमा गरेर त्यो आफूले तर्जुमा गरेको नीति मुलुकमा लागू गर्ने ठाउँमा यहाँहरू हुनुहुन्छ। आजकै दिनबाट निर्वाचन सम्बन्धी ऐन नियममा छलफल गरेर अनि फेरि आउने बजेट अधिवेशनमा यहाँहरूले त्यो निर्वाचन व्यवस्थापन विधेयकमा के के राख्नुपर्छ, के के कमी कमजोरी छ, के के त्यहाँ भएका विषयवस्तुलाई हटाउने, नयाँ विषयवस्तु के के थप्ने भनेर छलफल गर्नु भएन र आगामी बजेट अधिवेशनमा त्यो पास गरिदिनु भएन भने 84 सालमा निर्वाचन पनि हुने यस्तै हो। अब एक वर्ष पनि छैन निर्वाचन हुनलाई, अर्को वैशाखमा निर्वाचन गर्नै पर्छ, जेठमा जान पनि पाइँदैन। एक वर्षभित्र हामीलाई थुप्रै नीति निर्देशिका बनाउनु पर्नेछ, कार्यविधिहरू बनाउनु पर्नेछ अनि आचार संहिताहरू बनाउनु पर्नेछ। त्यो ऐन पास भयो भने त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा दर्जनौं दर्जन नीति निर्देशिका बनाउनु पर्ने हुन्छ। यो अधिवेशनमा त्यो ऐन पास भएन भने हामीले निर्वाचन प्रणाली, निर्वाचन प्रक्रिया अनि I voting, E voting, अन्तर प्रदेश अनि अन्तर जिल्ला लगायतका विषयवस्तु सबै थाँती बस्छन्। अर्को 84मा हुने निर्वाचन पनि यही गतिको निर्वाचन हुन्छ, यहाँ भन्दा धेरै अगाडि जाँदैन। सुधारको पक्ष अहिलेदेखि नै सुरु गरिएन, त्यसलाई कार्यान्वयनमा ल्याइएन र त्यसलाई विधि तर्जुमा गरिएन भने अर्को हुने निर्वाचन पनि यो ढर्रा भन्दा धेरै टाढा निर्वाचन हुँदैन, उहाँले भन्नुभएको हो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले साधारण खर्च कटौतीलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले काम गरिरहेको बताउनु भएको छ। उहाँले भ्रमण लगायतका फजुल खर्च कटौती गरिएको भन्दै पेट्रोलियम पदार्थको अस्वाभाविक रूपमा मूल्य वृद्धिपछि अनावश्यक रूपमा सवारी साधनको प्रयोग नगर्ने लगायतका सुधारको काम गरिरहेको बताउनु भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा उहाँले जनताले सहज रूपमा सेवा पाउने अवस्थाको सुनिश्चितता गर्न सरकार लागेको बताउनु भएको हो। साधारण खर्च कटौतीसँगै नागरिकलाई प्रदान गर्ने सेवालाई प्रभावकारी बनाउन लागेका छौं, मुख्यमन्त्री बानियाले भन्नुभएको हो। जनताले सहज र छिटो छरितो रूपमा सेवा पाउने अवस्थाको सुनिश्चितता गर्न प्रदेश सरकारले काम गरिरहेको छ। उहाँले चालु आर्थिक वर्षको लागि यसअघिको सरकारले विनियोजन गरेको चालु तर्फको बजेटमा खर्च कटौती गरिएको भन्दै 67 अर्ब मध्ये 41 अर्ब पुँजीगत र 26 अर्ब चालुतर्फ रहेको 26 अर्बबाट साधारण खर्च 2 अर्ब रुपियाँ कटौती गरिएको बताउनु भएको हो। शासन चलाउने र प्रशासन चलाउने बीचमा भएका नीति नियम अहिले कार्यान्वयन गर्ने कि पछि गर्ने भन्ने सवालमा छलफल हुन्छ र स्वाभाविक हो भन्दै उहाँले अतिरञ्जित गरेर भ्रमपूर्ण सामग्री प्रकाशन प्रसारण नगर्न संचारकर्मीलाई आग्रह गर्नुभएको हो। 3 वडाका करिब 1200 घरधुरीमा सुरक्षित खानेपानी सेवा पुर्याउने लक्ष्यसहित सल्यानको शारदा नगरपालिकामा खानेपानी आयोजना निर्माण शुरू गरिएको छ। 25 करोड़ 43 लाख रुपियाँ लागतको बहुप्रतीक्षित गौरवाङ सामुदायिक खानेपानी आयोजनाको बिहिबार एक कार्यक्रमका बीच शिलान्यास गरिएको छ। यस आयोजना सम्पन्न भएपछि वडा नम्बर 1, 11 र 12 का 1200 घरधुरी प्रत्यक्ष रूपमा लाभान्वित हुने नगरपालिकाले जनाएको छ। हालसम्म खानेपानीको अभाव झेल्नु परिरहेको भन्दै गैरावाङ खानेपानी आयोजनाका उपभोक्ता समिति अध्यक्ष प्रेम बहादुर ओलीले यो आयोजना दीर्घकालीन समाधानका रूपमा हेरिएको बताउनु भएको हो। शारदा नगरपालिकाका प्रमुख प्रकाश भण्डारी र उपप्रमुखको सुस्मिता सापकोटाले संयुक्त रूपमा आयोजनाको शिलान्यास गर्दै निर्माण कार्यको शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख भण्डारीले खानेपानी नागरिकको आधारभूत आवश्यकता भएकाले यस आयोजनाले स्थानीयको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले समयमै गुणस्तरीय रूपमा आयोजना सम्पन्न गर्न निर्माण पक्षलाई निर्देशन दिँदै नगरपालिकाले आवश्यक समन्वय र सहजीकरण गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उपप्रमुख सापकोटाले आयोजना सम्पन्न भएपछि वर्षौंदेखि भोग्दै आएको खानेपानी अभावको समस्या समाधान हुने बताउँदै स्थानीयवासीलाई आयोजना संरक्षणमा सक्रिय हुन आग्रह गर्नुभएको हो। शारदा नगरपालिकाको कुल 25 करोड़ 43 लाख रुपियाँ लागतमा निर्माण हुन लागेको उक्त आयोजनाको ठेक्का रकम भ्याटसहित 17 करोड़ 85 लाख 49,875 रुपियाँ रहेको छ। निर्माण कम्पनीका अनुसार सम्झौता मिति 2084 भदौ 7 गतेभित्र आयोजना सम्पन्न गरिनेछ। शिलान्यास कार्यक्रममा नगर प्रवक्ता राजेश कुमार शर्मा, आयोजना व्यवस्थापक दीपक महर्जन, नगरपालिका सहयोगी टिम लिडर प्रेमराज श्रेष्ठ, बास इन्जिनियर खगेन्द्र मल्ल, समाजसेवीहरू मनोज सिंह, अरविन्द राई, तुलसी बस्नेत, निर्माण व्यवसायी प्रवीर डाँगी, वडा नम्बर 11 का पूर्व वडाध्यक्ष रामसिंह बुढाथोकी, खैरावाङ मन्दिर व्यवस्थापन समिति अध्यक्ष छवि शर्मा, पत्रकार, नगरपालिका कर्मचारी तथा स्थानीयवासीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। लहान नगरपालिका वडा नम्बर 20 का 9 जना स्वास्थ्य स्वयंसेविकालाई साइकल वितरण गरिएको छ। स्वास्थ्य चौकीसम्म जान र आउन सहजका लागि साइकल वितरण गरिएको वडा कार्यालयले जनाएको हो। साइकल पाउने स्वयंसेविकामा चन्द्रमाया सिंह, रन्जु कुमारी महतो, इन्द्र कुमारी पासवान, रोखा ठाकुर, नुनु देवी चौधरी, सञ्जिला कुमारी महतो, शान्ति देवी, रेखा देवी चौधरी र पूनम देवी महतो रहनु भएको छ। साइकल पाएका स्वयंसेविकाहरूले आफ्नो माग वडा कार्यालयले पूरा गरेको र थप सेवा सुविधा दिएर उत्साहित बनाउन स्वयंसेविकाहरूको तर्फबाट नुनु देवी चौधरीले खुसी व्यक्त गर्नुभएको हो।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काठमाडौँ उपत्यकामा भत्काइएको सुकुम्बासी बस्तीका पीड़ितहरूसँग भेट गरी उनीहरूको पछिल्लो अवस्था र समस्याबारे जानकारी लिनुभएको छ। भेटका क्रममा विस्थापित परिवारले राज्यका विभिन्न निकायबाट आफूहरूले भोग्नु परेको शास्ति र प्रशासनिक उदासीनताबारे गुनासो पोखेका हुन्। पीड़ितहरूले हालैको वर्षा र बाढीका कारण आफ्नो उठीवास भएको र बस्ने खाने कुनै ठेगान नभएको बताएका छन्। बाढीले घरभित्रका सामान निकाल्न समेत नपाएको र विद्युतका मिटरहरू डुबेर लाइन काटिएपछि थप अन्धकारमा बस्नु परेको उनीहरूको भनाइ छ। यस्तो विषय परिस्थितिमा पनि सम्बन्धित निकायले समस्या समाधान गर्नुको साटो कालो सूचीमा राख्ने वा सामान सिज गरिदिने जस्ता धम्कीपूर्ण कुरा गरेर मानसिक तनाव दिएको उनीहरूले उल्लेख गरेका छन्। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 का एक पीड़ितले आफ्नो दुःख व्यक्त गर्दै भन्नुभयो, म दशरथ रंगशाला गएँ, त्यहाँ बन्द भनियो। प्रहरीलाई सम्पर्क गर्दा नगरपालिका जान भनियो र नगरपालिका पुग्दा पुनः गुह्येश्वरी पठाइयो। यसरी एक निकायबाट अर्को निकायमा पठाइए पनि कतैबाट कुनै ठोस सहयोग प्राप्त हुन सकेन। भेटघाटका क्रममा डाक्टर भट्टराई सहितको टोलीले पीड़ितहरूलाई सहानुभूति प्रकट गर्दै उनीहरूको समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिइएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीका लागि सेवा शुल्क बैंकिङ प्रणालीबाट गर्न निर्देशन दिएको छ। विभागले ठगीबाट बच्न, आर्थिक कारोबारलाई पारदर्शी बनाउन र सुरक्षित वैदेशिक रोजगारी सुनिश्चित गर्न इजाजत पत्र प्राप्त संस्था म्यानपावर कम्पनीलाई प्रचलित कानून बमोजिम बुझाउनु पर्ने सेवा शुल्क बापतको रकम अनिवार्य रूपमा बैंकिङ माध्यमबाट प्रयोजन खुलाई बुझाउन निर्देशन दिइएको हो। उक्त रकम बुझाइएको प्रमाण कागज तथा अनलाइन कारोबार भएको विवरण आफूसँग सुरक्षित रूपमा राख्न समेत विभागले अनुरोध गरेको छ। नगद कारोबार गर्दा ठगी भएको खण्डमा प्रमाण पुर्याउन कठिन हुने भएकाले कुनै पनि इजाजत पत्रवाला संस्था, सो संस्थाका सञ्चालक, संस्थासँग आबद्ध कर्मचारी, प्रतिनिधि वा अन्य कुनै पनि व्यक्तिलाई वैदेशिक रोजगारमा जानका लागि या वैदेशिक रोजगारीसँग सम्बन्धित कुनै पनि आर्थिक कार्य नगदमा नगराउन विभागले निर्देशन दिएको हो। स्थानीय तहबाटै नापी तथा मालपोत सेवा दिन 207वटा पालिका तयार भएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले एक साता नापी तथा मालपोत कार्यालयको सेवा स्थानीय तहबाटै दिन इच्छुक पालिकालाई सहभागिताका लागि सूचना आह्वान गरेको थियो। सोही अनुसार बिहिबारसम्म धरान उपमहानगरपालिका सहित 207वटा पालिकाले स्थानीय तहबाट सेवा दिन इच्छुक रहेको जानकारी सहित मन्त्रालयमा निवेदन पठाएका हुन्। हुम्लाको सर्केगाँड गाउँपालिका, इलामको चुलाचुली गाउँपालिका, सर्लाहीको चक्रभट्टा गाउँपालिका, कञ्चनपुरको बेलडाँडी गाउँपालिका सहित घोराही उपमहानगरपालिका, धरान उपमहानगरपालिका र धनगढी उपमहानगरपालिका समेत रहेका छन्। यस्तै भरतपुर महानगरपालिका र पोखरा महानगरपालिकाले समेत स्थानीय तहबाटै नापी तथा मालपोतको सेवा दिन तयार रहेको भन्दै मन्त्रालयमा निवेदन पठाएका छन्। मन्त्रालयले प्राप्त निवेदन उप अध्ययन थालेको छ। मन्त्रालयले चरणबद्ध रूपमा इच्छुक सबै पालिकालाई सेवा हस्तान्तरण गर्ने योजना अनुसार पहिलो चरणमा केही पालिकाहरू छनौट गरी नापी तथा मालपोत सम्बन्धी सेवाहरू स्थानीय तहमा हस्तान्तरण गर्ने तयारी समेत शुरू गरेको हो। रोल्पामा भएको जीप दुर्घटनामा 17 जनाको मृत्यु भएको छ। रुकुम पूर्वबाट जलजलातर्फ जाँदै गरेको जीप भिरबाट 800 मिटर तल खसेको प्रहरीले जनाएको हो। रोल्पाका डीएसपी वीरेन्द्र वीर विश्वकर्मा नेतृत्वको टोली दुर्घटनास्थलमा उद्धारका लागि खटिएको थियो। प्रहरी प्रधान कार्यालयका अनुसार 17 जनाको घटनास्थलमा नै मृत्यु भएको हो। लु 1 ज 4167 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको हो। जलजलामा वैशाख पूर्णिमाको अवसरमा लाग्ने मेलामा सहभागी हुन जानेहरूलाई लिएर उक्त जीप त्यसतर्फ जाँदै थियो। कपिलवस्तुमा यात्रुवाहक बस दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। कपिलवस्तु नगरपालिका 11 निग्ली हवा स्थित तौली हवा 4 नम्बर सड़क खण्डमा बिहिबार दिउँसो करिब 2 बजे लु 1 ख 6794 नम्बरको बस दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी निरीक्षक राजन ढकालले जानकारी दिनुभएको छ। तौली हवाबाट 4 नम्बरतर्फ जाँदै गरेको उक्त बस अनियन्त्रित भई सड़क किनारमा पल्टिँदा दुर्घटना भएको हो। बसमा सवार यात्रुमध्ये घाइतेहरूलाई तत्काल उद्धार गरी उपचारका लागि विभिन्न अस्पताल पठाइएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते मध्ये 6 जनाको अवस्था मध्यम र 13 जनाको अवस्था सामान्य रहेको छ। केही घाइतेलाई जिल्ला अस्पताल तौली हवामा प्रारम्भिक उपचारपछि थप उपचारका लागि अन्यत्र पठाइएको छ। सरकारले देशभरका अतिक्रमित जग्गामा बनेका संरचना हटाउन 77वटै जिल्ला प्रशासन कार्यालयहरूमा सर्कुलर जारी गरेको छ। गृह मन्त्रालयले देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई पत्र पठाउँदै सम्बन्धित निकायको सहयोग र समन्वयमा जिल्लामा रहेका अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गाको पहिचान गरी उक्त जग्गाहरूमा रहेको अतिक्रमण हटाउने योजना सम्बन्धित निकायबाट माग गरी मन्त्रालयमा पठाउन भनी भनेको हो। जिल्ला प्रशासन कार्यालयहरूमा परिपत्र गरिएको गृह प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभएको हो। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसीले श्रमिक अधिकार संरक्षण र सामाजिक सुरक्षालाई प्रभावकारी बनाउन श्रम कानून संशोधन गर्न सरकारसँग माग गरेको छ। मे दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले श्रमिक हितका विभिन्न नीतिगत प्रस्तावहरू अघि सार्दै श्रम क्षेत्रका चुनौती समाधानका लागि तत्काल सुधार आवश्यक रहेको जनाएको हो। जेटीयूसीसीका अध्यक्ष विनोद श्रेष्ठले सार्वजनिक क्षेत्रमा ट्रेड युनियन अधिकार पुनर्स्थापना, जीवनयापन लागतमा आधारित पारिश्रमिक निर्धारण तथा सबै श्रमिकलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्ध गर्नुपर्ने माग गर्नुभएको हो। उहाँले बदलिदो श्रम बजार, बेरोजगारीको अनौपचारिकरण, प्रविधि, एआई र स्वचालन, महँगी आप्रवासी श्रमिकको शोषण र जलवायु परिवर्तनले श्रमिक अधिकारमा थप दबाव सिर्जना गरेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको हो। धनुषाका विभिन्न मठ मन्दिर तथा गुठीका जग्गामा बनाइएका घर टहरा हटाउने तयारी गरिएको भन्दै स्थानीय बासिन्दाले विरोध प्रदर्शन गरेका छन्। गुठी कुटी घर जग्गा व्यवस्थापन संघर्ष समितिको आह्वानमा बिहिबार धनुषाका पीड़ित पक्षले जनकपुर धाममा प्रदर्शन गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत सरकारको ध्यान आकर्षण गराएका हुन्। मध्य प्रदेश सरकारको निर्णय भन्दै संचार माध्यममा सार्वजनिक भएका सूचनाप्रति असन्तुष्टि जनाउँदै संघर्ष समितिले बिहिबार जिल्ला प्रशासन कार्यालय धनुषामा ज्ञापन पत्र बुझाएको हो। विगत लामो समयदेखि बसोबास गर्दै आएका हजारौं परिवारलाई विस्थापित गर्ने उद्देश्यले यस्तो कदम चाल्न लागि भन्दै उनीहरूले आपत्ति प्रकट गरेका हुन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सम्पदाहरूको निर्माणमा सहज हुने गरी सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गर्न सरकारसँग माग गर्नुभएको छ। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सम्पदा निर्माण पुनर्निर्माणमा समस्याको रूपमा देखिएको सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गर्न सरकारसँग माग गर्नुभएको हो। म महानगरको मेयर भएको करिब 9 वर्ष भयो। यो 9 वर्षको दौरानमा हामीले ललितपुर महानगर क्षेत्रभित्र रहेका सम्पदाहरू लगभग बनाउन सिद्धियो। सबै नै बनाउने काम सकियो भन्दा पनि फरक पर्दैन। एउटा दुईवटा अन्डर कन्स्ट्रक्सनमा छ, तर त्यो बनाउँदै गर्दा हामीले भोगेको साह्रै गाह्रो, साह्रै नमिलेको कुरा भनेको चाहिँ सार्वजनिक खरिद ऐन 2063 हो, उहाँले भन्नुभएको हो। मेयर महर्जनले आफूले मेयरको रूपमा काम गर्दा सबैभन्दा ठूलो समस्याको रूपमा सो ऐन देखेकाले सरकारले त्यसलाई तत्काल संशोधन गरेर विकास निर्माणको कामलाई सहज बनाउनु पर्ने बताउनु भएको हो। विदेशमा अध्ययनका क्रममा आधुनिक प्रविधि र प्रणालीहरूको अनुभव संघालेका युवा उद्यमी सचिन ढकालले नेपालमै सम्भावना सिर्जना गर्न सकिन्छ भन्ने विश्वासका साथ आफू स्वदेश फर्किएको बताउनु भएको हो। हाल आईएमई समूह मार्फत हस्पिटालिटी र खेलकुद क्षेत्रमा सक्रिय ढकालले नेपालका विभिन्न क्षेत्रमा लगानी विस्तार गर्दै नीतिगत तथा संरचनागत समस्याहरूलाई नजिकबाट बुझ्ने अवसर पाएको औल्याउनु भएको थियो। निर्वाचन पर्यवेक्षण समिति नेपाल EOC नेपालले विगतमा निर्वाचनको तुलनामा यस पटकको निर्वाचन ऐतिहासिक रूपमा शान्तिपूर्ण, मर्यादित र निष्पक्ष भएको बताएका छन्। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै निर्वाचन पर्यवेक्षण समिति नेपाल EOC नेपालका अध्यक्ष श्रीकृष्ण सुवेदीले 36वटा राष्ट्रिय र 3वटा अन्तर्राष्ट्रिय संस्थाहरूको प्रतिवेदनले पनि यस निर्वाचनलाई धाँधली रहित र भयरहित देखाएको उल्लेख गर्नुभएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई गिरफ्तारीमा अवरोध पुर्याएको अभियोगमा थप जेल सजाय सुनाइएको छ। सियोल उच्च अदालतले बुधबार पुनरावेदन सुनवाई गर्दै यसअघि तल्लो अदालतले तोकेको 5 वर्षको कैद सजाय बढाएर 7 वर्ष पुर्याइएको हो। उच्च अदालतले युएनले आफ्नो गिरफ्तारी रोक्न शक्ति दुरूपयोग गरेको, सरकारी कामकाज अवरोध सिर्जना गरेको तथा अनुसन्धान प्रक्रियालाई प्रभावित पार्ने प्रयास गरेको ठहर गरेको छ। सन् 2025 को जनवरीमा भ्रष्टाचार विरोधी निकायले उनलाई पक्राउ गर्न खोज्दा उनले राष्ट्रपतीय सुरक्षा सेवाको प्रयोग गरी अनुसन्धान टोलीलाई आफ्नो निवास प्रवेश गर्न रोकेको अभियोग प्रमाणित भएको अदालतले जनाएको हो। इरानले अमेरिकासँगको सम्भावित वार्ताबारे आफ्नो उच्च नेतृत्वसँगको परामर्शपछि मात्र आधिकारिक जवाफ दिने जानकारी गराएको पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले बताउनु भएको छ। हालै पाकिस्तान भ्रमणमा आउनुभएका इरानी विदेश मन्त्री अब्बास अराघाचीसँगको छलफललाई उद्धृत गर्दै प्रधानमन्त्री शरीफले बुधबार संघीय परिषदको बैठकमा यस्तो जानकारी गराउनु भएको हो। इरानी विदेश मन्त्री अराघाची एक प्रतिनिधि मण्डलको नेतृत्व गर्दै पाकिस्तान भ्रमणमा जानुभएको थियो। पाकिस्तानमा विभिन्न चरणको विस्तृत छलफलपछि उहाँ रूस प्रस्थान गर्नुभएको छ। क्षेत्रीय शान्ति र स्थिरताका लागि पाकिस्तानको कूटनीतिक प्रयासहरू निरन्तर र दृढ रहेको प्रधानमन्त्री शरीफले उल्लेख गर्नुभएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन र इरानमा जारी द्वन्द्वहरू समान समय सीमाभित्र अन्त्य हुन सक्ने संकेत गर्नुभएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको टेलिफोन वार्ता पश्चात बुधबार राष्ट्रपति ट्रम्पले यस्तो बताउनु भएको हो। व्हाइट हाउसमा संचारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रपति ट्रम्पले पुटिनसँगको वार्ता निकै सकारात्मक रहेको जानकारी गराउनु भएको हो। उहाँका अनुसार उक्त वार्ता मुख्यतया विगत केही वर्षदेखि जारी रुस युक्रेन युद्धमा केन्द्रित थियो भने इरानको विषयमा पनि संक्षिप्त छलफल भएको थियो। अब खेल प्रसंग। करिब 5 वर्षदेखि निर्वासनमा रहेका अफगानिस्तानका महिला फुटबल खेलाडीहरूले अब अन्तर्राष्ट्रिय स्तरमा आफ्नो देशको प्रतिनिधित्व गर्न पाउने भएका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले नियममा ऐतिहासिक संशोधन गर्दै यस्तो निर्णय गरेको हो। मंगलबार क्यानाडाको भ्यान्कुभरमा बसेको फिफा काउन्सिल बैठकले गरेको यो निर्णय अनुसार अफगान महिला खेलाडीहरूले पहिलो पटक आधिकारिक अन्तर्राष्ट्रिय खेलहरूमा अफगानिस्तान महिला राष्ट्रिय टोलीको रूपमा पूर्ण मान्यता सहित प्रतिस्पर्धा गर्न पाउनेछन्। यसअघि फिफाको नियम अनुसार कुनै पनि राष्ट्रिय टोलीलाई मान्यता दिन सम्बन्धित देशको फुटबल संघको स्वीकृति आवश्यक पर्थ्यो। तर सन् 2021मा तालिबान सत्तामा फर्किएपछि अफगानिस्तानको फुटबल संघले महिला टोलीलाई मान्यता दिन अस्वीकार गरेको थियो, जसका कारण खेलाडीहरू अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट बाहिरिएका थिए। नयाँ संशोधनले भने विशेष परिस्थितिमा फिफा काउन्सिललाई स्वतन्त्र रूपमा राष्ट्रिय टोलीलाई दर्ता वा स्वीकृति दिने अधिकार दिएको छ। नेपाली महिला क्रिकेट टोली आईसीसी वुमेन्स च्यालेन्ज ट्रफीको उपाधि होडबाट बाहिरिएको छ। बिहिबार भएको पहिलो खेलमा अमेरिका विजयी भएसँगै नेपालको उपाधि सम्भावना सकिएको हो। अमेरिकाले इटालीलाई हराउँदै उपाधि पक्का गरेको छ। इटालीले दिएको 100 रनको लक्ष्य अमेरिकाले 17औं ओभरमा पूरा गर्दै उपाधि जित्ने पक्का भएको हो। प्रतियोगितामा नेपालले अहिले भानुआतुसँग खेलिरहेको छ। त्यसपछि नेपालले इटालीसँग खेल्न बाँकी छ। यी दुवै खेल जिते पनि नेपाललाई पर्याप्त हुने छैन। 6 खेलमा 6 अङ्क जोडेको नेपालले अब दुवै खेल जिते पनि 10 अङ्क मात्र हुन्छ। अमेरिकाले 7 खेलमा 12 अङ्क जोडिसकेको छ। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।